हे ईश्वर, मलाई अधिक लिनेको लागि होइन, अधिक दिनेको योग्य बनाऊ। ऊ कागज राख्छ न किताब राख्छ, फेरि पनि सारा दुनियाँको हिसाब राख्छ। गीतामा लेखिएको छ, परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु भन्छौ उही त जीवन हो। एक क्षणमा तिमी करोडौंको स्वामी बन्छौ त दोस्रो नै क्षण तिमी दरिद्र हुन्छौ। मेरो तेरो, सानो ठुलो, आफ्नो पराई सबै भुलिदेऊ, सबै तिम्रा हुन् त तिमी सबैको हौ। सुन्दरता त देख्नेको आँखामा हुन्छ। संसार कसैको लागि कुरूप बन्न सक्ला, किनकि ऊ तनको आँखाबाट हेरिरहेको हुन्छ, तर कसैको लागि उही आँखाको तारा पनि बन्न सक्छ। सिथानीको घरमा एउटा नयाँ दासी कामको लागि आई। सिथानीले उस दासीलाई भनी, गाउँको बीचमा एउटा विद्यालय छ, जहाँ चौथो कक्षामा यो डिब्बा पुर्याएर आऊ। मेरो राजदुलारा आज खाजाको डिब्बा लैजानै भुलेछ। दासीले भनी, मालिकनी, मैले त सानो मालिकलाई देखेकै छैन, कसरी चिन्छु र? सिथानीले हाँस्दै भनी, चौथो कक्षामा जाऊ, उहाँ जो तिमीले सबैभन्दा सुन्दर बालक देख्छौ उही मेरो राजदुलारा हो। उसैको हातमा यो खाजाको डिब्बा दिएर आऊ। दासी डिब्बा लिएर विद्यालयतर्फ गई। जब स्कुलको छुट्टी भयो तब सिथानीको छोरा रुँदै रुँदै घर आयो। भोकले हिँड्न पनि सकेको छैन। आज न त मैले डिब्बा लिएर गएँ, न तपाईँले पठाइदिनु भयो आमा। छोराको कुराले सिथानी नर्भस भई दासीलाई बोलाएर खुब गाली गरी, के हो, तेरो सानो मालिक त भोकै छ, कसलाई दिस्तो खाजाको डिब्बा? दासीले प्रसन्न मुद्रामा भने, मालिकनी, तपाईँले जसो भन्नुभएको थियो मैले उसै गरेँ। म जब चौथो कक्षामा पुगेँ, मेरो नजर, मेरो मुटुको टुक्रा मेरो छोरामा नै अड्कियो। मैले पुरै कक्षामा ऊभन्दा सुन्दर बालक कसैलाई देखिनँ र त्यो डिब्बा उसैको हातमा राखिदिएँ। हजुरले नै भन्नुभएको थियो नि, जो चौथो कक्षामा सबैभन्दा सुन्दर बालक छ उसैलाई दिनु भनेर। आमाको लागि आफ्नो सन्तानभन्दा सुन्दर अरू को हुन सक्ला र? खुबसुरती त मनको भावसँग जोडिएको हुन्छ। यसलाई तनको आँखाबाट हेऱ्यो भने चिन्न मुस्किल हुन्छ। त्यसैले सुन्दरता पहिचान्नु छ त मनको आँखा खोल्नुहोस्। ईश्वरले हरेक चिज सुन्दर बनाएका छन्। जब परिवारको सदस्य अप्रिय लाग्न लागे र पराई आफ्नै लाग्न लागे त सम्झनुहोस्, सङ्कटको समय आरम्भ हुँदैछ। आफ्नो रिस र आफ्नो असन्तुष्टि उनलाई कहिल्यै नदेखाउनुहोस्, जसले तपाईँलाई जन्म दियो र हुर्कायो। याद गर्नुहोस्, मनुष्यको दुःखको समय तब सुरु हुन्छ जब उस व्यक्तिको मातापिता सन्तानको डरले आफ्नो जरुरत भन्न छोडिदिन्छन्। ईश्वरसँग भरोसा यति गर्नुहोस् कि जब आफ्नो इच्छा अनुसारको काम भइरहेको छैन त सम्झनुहोस्, उसैको इच्छा हो, र आफ्नो इच्छा अनुसारकै काम भइरहेको छ त सम्झनुहोस्, उसैको कृपा हो। यदि तपाईँसँग पेट भर्नको लागि दुई छाक खाना छ, सुत्नको लागि ओछ्यान छ र बस्नको लागि घर छ त तपाईँ 75% मनुष्य मध्येमा धेरै धनी हुनुहुन्छ। यदि तपाईँको गोजीमा पैसा छ र तपाईँ केही परिवर्तनको लागि कतै पनि जान सक्नुहुन्छ त तपाईँ दुनियाँको 18% धनी मनुष्य मध्ये एक हुनुहुन्छ। र यदि तपाईँ पूर्णत स्वास्थ्य रहेर जीवित हुनुहुन्छ त तपाईँ लाखौँको तुलनामा भाग्यमानी हुनुहुन्छ जो यो हप्ता बाँच्न सकेनन्। जीवनको मतलब दुःखलाई लिएर पिरलिनु होइन, जो मिलेको छ आफूलाई त्यसमा धन्यवाद गर्नुहोस्। जब दिमाग अशान्त रहन्छ त परिस्थिति समस्या बन्छ, जब दिमाग स्थिर रहन्छ त परिस्थिति चुनौती बन्छ, र जब दिमाग मजबुत रहन्छ त परिस्थिति अवसर बन्छ। जब लोभ मनुष्यभित्र एक सीमाभन्दा धेरै बढ्न थाल्छ तब संसारमा सबै थोक प्राप्त भइसके पनि उसलाई शान्ति र सन्तुष्टि कहिल्यै प्राप्त हुँदैन। परिवर्तन त संसारको नियम हो।
परिवर्तनसँग कहिल्यै नडराउनुहोस्। हर परिवर्तन सुरुवातमा मुस्किल, मध्यमा असहज र अन्तमा शानदार हुन्छ। हरेक चिज त्यहीँ मिल्न सक्ला जहाँ त्यो हराएको थियो, तर विश्वास उहाँ कहिल्यै मिल्दैन जहाँ एक पटक हराउँछ त। धन, ज्ञान र विश्वास यी तीन एकदमै घनिष्ठ मित्र थिए। हर समय एकैसाथ रहन्थे। एक समय यस्तो पनि आयो कि यी तिनैको छुट्टिनु पर्यो। छुट्टिनै लाग्दा एकले अर्कासँग भन्न थाले, मित्र, अब हामी कहाँ भेट्छौँ त? धनले जवाफ दियो, म धनवानसँग रहन्छु, उहीँ भेटौँला। ज्ञानले भन्यो, म विद्यालय, ज्ञान सभा र धर्म सभामा रहन्छु, उहीँ भेटौँला। तर विश्वास निराश थियो। ऊ यी दुवैको कुरा सुनि रुन लाग्यो। दुवैले उसलाई सोधे, किन रुन्छौ? तिमी पनि भन, अब हामी कहाँ भेट्छौँ? यस सवालमा विश्वासले नम्र हुँदै भन्यो, म एक पटक छुटिएँ त हमेसाको लागि छुटिएँ। जीवनमा हर चिजको फाइदा उठाउनुहोस्, तर कसैको विश्वासको फाइदा कहिल्यै नउठाउनुहोस्। जिन्दगीमा उही प्रसन्न हुन्छ जो स्वयंको मूल्याङ्कन गर्छ। दुखी उही हुन्छ जो सधैँ दोस्रोको मूल्याङ्कन गर्छ। समुद्र सबैले उस्तै देख्छन्, तर उही समुद्रमा कोही मोती खोज्छन्, कोही माछा खोज्छन्, त कोही मात्र स्नान गर्छन्। कोही पौडिन्छन् त कोही शीतल छालसँग आनन्द लिन्छन्। हाम्रो जीवन पनि समुद्र रूपी चोला नै हो। यसमा के खोज्ने हाम्रो नै हातमा छ। मन एउटा सुन्दर शब्द हो। मनको अगाडि नलगायौँ त नमन बन्छ, मनको पछाडि नलगायौँ त मनन बन्छ। त्यसैले जीवनमा नमन तथा मनन गर्दै गर्नुहोस्, जीवनको समस्या समाप्त हुँदै जान्छन्। जसको जस्तो चरित्र हुन्छ उसको उस्तै मित्र हुन्छ। शुद्धता त हुन्छ नै विचारमा, मनुष्य कहिले पवित्र हुन्छ। फुलमा पनि किरा पाइन्छ, पत्थरमा पनि हिरा पाइन्छ। राम्रो नियतले हेर्नुहोस्, नरमा पनि नारायण पाइन्छ। प्रतिभा ईश्वरबाट मिल्छ, अन्जान बन्नुहोस्। ख्याति समाजबाट मिल्छ, आभारी बन्नुहोस्। मनोवृत्ति र घमण्ड स्वयं आफैबाट मिल्छ, सावधान बन्नुहोस्।